आजभन्दा ठिक 2 वर्ष अगाडि नेपाली क्रिकेटको लागि एउटा ठुलो दिन रहेको थियो। आजकै दिनमा नेपालले ओडिआई यानि वान डे इन्टरनेसनल खेल्न पाउने देशको मान्यता पाएको थियो। सुन्दाखेरि सजिलो होला, तर यो जर्नी जुन रहेको छ नेपालको from the early 90s to this date, to that date भन्नु 2018को डेटसम्म लगभग 2 दशक लाग्यो हामीलाई ओडिआई स्टेटस पाउनको लागि मात्रै। त्यो बिचमा धेरै उपलब्धिहरू पनि भए, एसोसिएट नेसन पनि हुन पायौँ, त्यसै गरी T20 world cup पनि खेल्न पायौँ। र T20 world कपकै प्रसङ्ग छ भने एउटा नाम हामीले कहिले पनि छुटाउँदैनौँ, the man who took our nation all the way to the T20 World Cup that was held in Bangladesh. आजको मेरो अतिथि हुनुहुन्छ none other than the greatest Nepali finisher, as I always like to call it, Mr. Sharad Vesawkar. दाइ स्वागत छ।
Namaste, thank you very much. Thank you for the nice introduction, but I think it was the team together that took us to the World Cup.
तर त्यो बेलाको जुन हामीले हेर्न पाएको थियौँ टिभीमा, त्यो लास्ट ओभर्समा we had to win and the calmness and the coolness जुन फिनिस थियो, त्यो चाहिँ समवेयर 2011 क्रिकेट वर्ल्ड कपमा धोनीले त्यो अन्तिम छक्का हानेपछिको त्यो एउटा स्ट्यान्ड लिएका थिए, त्यहाँ कति रिकल हुन आउँथ्यो क्या। सो कस्तो त्यो मोमेन्ट चाहिँ कस्तो थियो, त्यहाँबाट सुरु गरौँ नि त आजको सो।
फर्स्ट अफ अल कस्तो भने लकिली त्यो लास्ट बलमा चाहिँ म स्ट्राइकमा थिएँ भनौँ न। मेबी अर्को प्लेयर नेपाली प्लेयर हुन्थ्यो होला, उसले पनि त्यो फिनिस गर्थ्यो होला, तर भाग्यवश म थिएँ, त्यही भएर त्यो लाइक सबैले मैले फिनिस गरेँ भनेर भन्नुहुन्छ होइन। बट then मलाई चाहिँ क्रिकेट जहिले पनि टिम गेम लाग्छ कि 11जनाले खेलिरहेको हुन्छ, मेरो लागि अर्को साथी कुदिरहेको हुन्छ होइन, म बलिङ गरिरहेको छु भने मेरो लागि अर्कोले क्याच समातिरहेको हुन्छ। So it's always a team work. मलाई चाहिँ कहिले पनि मैले बिलिभ गर्दिनँ कि एउटा प्लेयरले कहिले पनि वर्ल्ड कप पुऱ्याउँछ या फिनिस गर्छ भनेर चाहिँ।
त्यो पवेलियनको जब सर्ट्स आइरहेको थियो टिभीमा होइन, हामी पुरा घर डराएर बसिरहेको थियौँ। अनि त्यो सबजना कोही नङ टोकिरहेछ, कोही के गरिरहेछ, आफ्नो ठाउँबाट हटेको छैन, एउटा सुपरस्टिसन पनि हुन्छ। अनि the moment the final run was scored and everyone ran on the pitch and that was the time history was created, त्यो मोमेन्ट कस्तो महसुस भयो?
त्यो अहिले पनि भिडियो हेर्दाखेरि बल्ल अहिले रियलाइज हुन्छ कि के भएर रहेछ भनेर, किनकि त्यो मोमेन्टमा चाहिँ त्यो एउटा ड्रिम थियो नि त बच्चादेखि वर्ल्ड कप खेल्ने भनेर। अनि त्यो मलाई त कति टाइम लाग्यो कि सिङ्क इन हुन पनि, 2-3 महिना I think लाग्यो होला, किनकि के भइरहेको थियो नै सराउन्डिङमा बुझ्नै गाह्रो भइरहेको थियो कि त्यो जुन खालको माहौल थियो त्यो बेलामा नेपालमा। It was amazing like हुन्छ नि, तर like credit goes to the team, किनकि धेरै मेहनत गरेका थियौँ, धेरै मेहनत गरेका थियौँ र वर्षौँदेखिको हुन्छ नि, एज you said like पहिलादेखिको पास्ट प्लेयर्सदेखि लिएर कति सेक्रिफाइस गर्नुभएको छ होइन, त्यो टिमले चाहिँ बिल्डअप हुँदै गएर चाहिँ त्यो अल्टिमेटली त्यो रिजल्ट आएको हो कि।
दाइको क्रिकेटमा लागेको पनि 15 वर्ष लगभग भइसकेको छ होइन।
हजुर।
सो यो 15 इयर्समा हाम्रो कुरा भएअनुसार हामीले कुरा गरेका थियौँ सो अगाडि, सो 10 वर्ष 2010 भनौँ न, त्यसपछि चाहिँ खेलेको फिल भयो। तर मलाई एउटा यहाँ सोध्न मन लागिहालेको कुरा, त्यो सबभन्दा डिफिकल्ट पार्ट त त्यो 2010सम्मकै थियो होला नि होइन र?
त्यो बेलामा त यति अप्स एन्ड डाउन्स लाइक धेरै एज अ प्लेयर चाहिँ म एकदमै स्ट्रगल फेज थियो कि त्यो चाहिँ। मलाई याद छ some of the senior players, म नाम लिँदिनँ उहाँहरूको, बट then हामी चाहिँ यस्तो डिप्रेस हुन्थ्यौँ कि कहिलेकाहीँ चाहिँ के गर्ने अब हुन्छ नि, किनकि 2 वर्षमा एउटा टुर्नामेन्ट हुन्थ्यो होइन, अनि त्यही कुरेर बस्नु पर्थ्यो कि लाइक एउटा ओलम्पिक्समा लाइक ओलम्पियनले 4 वर्ष कुरे जस्तै हुन चाहिँ। बट then खासै लाइक अचिभ गर्नलाई केही पनि थिएन, न लाइक एउटा केही प्रपर पेरोल थियो, न सिक्योरिटी थियो होइन प्लेयर्सलाई। सो एकदमै गाह्रो थियो कि। त्यही पनि मलाई याद छ त्यो कन्भर्सेसन्सहरू त्यो पहिलाको सिनियर प्लेयर्सहरूसँग जोसँग म खेल्न पाएँ, उहाँहरूसँग त्यो कुरा हुन्थ्यो कि हाम्रो के गर्ने के नगर्ने, विदेश जाने हो कि अब क्रिकेट छोड्ने हो कि हुन्छ नि, त्यस्तो फेजेसहरू पनि थियो। So yeah I think like अब त्यो पास्टमा हेरेर अहिले आइपुग्दा त अहिले ठुलै सफलता पाएको छ नेपाली क्रिकेटले।
मैले सोधेको कारण के पनि हो भने केही हप्ता अगाडि, केही महिना अगाडि ज्ञानु दाईलाई बोलाएको थियौँ हामीले देखा पऱ्यो यहाँ सोमा। अनि त्यो बेला एउटा के प्रसङ्ग निस्किएको थियो भने एउटा जेनेरेसन थियो जो चाहिँ त्यो बिलाएरै गयो त्यो बेलाको, सायद त्यसमा म पनि पर्थेँ होला, खेल्ने मौका थियो तर गइएन किनभने क्रिकेटमा के छ त भन्ने भयो होइन। सो एउटा जेनेरेसन त्यहाँ बिलायो, जब काठमाडौँमा खुला मैदान थियो, बिहानदेखि खेलिन्थ्यो, त्यो जेनेरेसन कहिले पनि किर्तिपुर पुगेन कि, अथवा भनौँ रिजनल खेल्न पुगेन।
हजुर
हामी व्यापारमा लाग्यौँ, हामी काममा लाग्यौँ, कति विदेशी, कतिजना मिडियामा छिर्यौँ म जस्तो होइन।
हजुर।
सो त्यो जुन टोन सेट गर्दाखेरिको जुन गाह्रो कुराहरू थियो नि, एकदम रमाइलो एउटा मेमोरी छैन कुनै, when you thought like यो चाहिँ अति भयो, अब चाहिँ अति भयो, देयर्स नथिङ भन्ने खालको कुनै पोइन्ट थिएन?
थियो लाइक त्यस्तो पोइन्ट्सहरू थियो। एउटा पोइन्ट त म भन्छु तपाईँलाई, सेयर गर्छु होइन।
म र विनोद दाई जो क्याप्टन हुनुहुन्थ्यो त्यो बेला 2007-8तिरको कुरा हो। अनि हामी चाहिँ अब कस्तो भने ग्याप ठुलो हुन्थ्यो नि त, एउटा टुरको बिचमा अर्को टुरमा धेरै ग्याप हुन्थ्यो कि, लाइक कहिले 1 इयर ग्याप हुने, कहिले लाइक 8 मन्थ्स ग्याप हुने हुन्छ नि, कहिले 2 वर्ष ग्याप हुने। त्यो 2 वर्षमा आफूलाई के गरेर अकुपाइड राख्ने कि, त्यो 2 वर्षको लागि रेगुलर प्र्याक्टिस गरौँ भने पनि हामीसँग बल पनि हुँदैन थियो, न हामीलाई गाइड गर्ने मान्छे हुन्थ्यो, न इक्विपमेन्ट्सहरू हुन्थ्यो राम्रो होइन, र ब्याट किन्न पनि अफोर्ड गर्न सोच्नु पर्थ्यो होइन। सो हामी चाहिँ के गर्थ्यौँ भने म र विनोद दाई चाहिँ, मलाई हामी दुईजनाको चाहिँ याद छ, हामी चाहिँ सात बाटोमा जिम थियो, हाम्रो जिम सेटअप थियो। अनि त्यो पनि लाइक सुटिङ रेन्जमा चाहिँ उहाँहरूले हामीलाई एउटा कोठा दिनुभएको थियो।
ओके,
अनि त्यो एसिसीको फन्ड हो कि आइसिसीको फन्डबाट चाहिँ जिम इस्टाब्लिस भएको थियो त्यहाँ। सो हामी चाहिँ यो सब फ्रस्ट्रेसन्सहरू त्यहाँ गएर पोख्थ्यौँ कि हुन्छ नि, जिम गरेर अनि त्यहाँबाट स्विमिङ गरेर होइन।
पन्चिङ ब्याग
अनि अल्टिमेटली त्यही हुन्थ्यो क्या, लाइक केही सोच्नु पऱ्यो हुन्थ्यो भनेर अनि यस्तरी जिम गर्थ्यौँ हामी, ताकि फुल्ली टायर्ड कि लाइक फटिग हुने गरी, so that nothing comes in our mind except tiredness कि त्यो रिकभरी बाहेक किन सोच्न मन नलाग्ने कि, किनकि खेल्दाखेरि त टाइम बितेको थाहा हुन्छ होइन, लाइक सोचिँदा पनि सोचिँदैन फ्युचरको बारेमा यो त्योको बारेमा, बट then त्यो बेलामा चाहिँ अब त्यस्तो भयो कि फेजेसहरू।
ए okay, ए ओके, सोच्न आफूलाई अरू कुरा सोच्न नदिएको। 2010 पछि के बदलाव आयो?
2010 पछि त अब लाइक जुन मेजर टुर्नामेन्ट हामीले 2010मा डिभिजन 5 नेपालमा जित्यौँ, त्यसबाट चाहिँ एउटा पिकअप ल्यायो टिमले भन्छु म। त्यसपछि चाहिँ हामी कन्टिन्युली 4 3 2 1 गर्दै यहाँ आइपुग्यो हो। सो त्यो टुर्नामेन्टले चाहिँ डेफिनेटली एउटा मोमेन्टम क्रिएट गर्यो टिमको लागि।
We've also been lucky है, जुन त्यो अब राम्ररी लकी गुड वे भनौँ ब्याड वे भनौँ, नेपालले जित्न अलिक गाह्रो हुँदाखेरि जब त्यो अडियन्सले अलिकति अडियन्सको व्यवहारले गरेर एउटा रन रेटले एउटा भाग्यले पनि साथ दिनु पर्दो रहेछ है धेरै कुरा।
अफकोर्स लाइक भाग्यले साथ दिनै पर्छ। अब कति फेजेसहरू छ होला अरू डिभिजन क्रिकेटमा पनि, त्यही 1 2 3 4मा कतिपय अफगानिस्तानले पनि हामीलाई कहानीहरू सुनाउँथ्यो कि उनीहरू हारिसकेको थियो अरे कि डिभिजन 3मै पिएनजीसँग हारिसकेको थियो अरे, कहाँबाट पानी परेर आएर चाहिँ गेमै रोकिदिएर अनि ड्र पोइन्ट सेयर भएर चाहिँ उनीहरू नेक्स्ट राउन्ड पुग्यो भन्ने। सो यस्तो कुराहरू चाहिँ क्रिकेटमा हुन्छ होइन। अब लकी हामी पनि भएको छौँ कतिपय मोमेन्ट्सहरूमा, बट then सधैँ चाहिँ लकले फेभर गर्दैन स्पोर्ट्समा अफकोर्स।
हजुर, पर्फर्मेन्स पनि चाहिन्छ।
या
सो 2010 पछि एउटा रमाइलो कुरा याद आइहाल्यो मलाई, त्यो युएससँगको फाइनलमा दर्शकमा बसेर म पनि कलेजमा पढ्दाखेरि नेपाललाई जिताउने भनेर कराइरहेको थिएँ कि। So there was a time मैले भन्ने एउटा जेनेरेसन थियो जो जान्थ्यो, पुल्चोकमा खेल हुन्थ्यो एक बेला, Pulchowk was a spinners paradise होइन, पुल्चोकको खेल गइन्थ्यो, उहाँ गइन्थ्यो। No matter our team is good bad, नेपाललाई चाहिँ सपोर्ट गर्न जानुपर्छ, किनभने यो देश भने फुटबल पछि क्रिकेटै हो है भन्ने देश पनि हो होइन। सो अब अलिकति अगाडि बढौँ, अरू कसरी सेप अप हुन थाल्यो नेपाली क्रिकेट आफ्टर 2010, के के हुन थाल्यो अलिकति टाइम लाइनमा जाउँ न एउटा।
2000 पछि 10 पछि चाहिँ अब लाइक एउटा डिभिजन क्लाइम्ब गऱ्यौँ नि त। सो सधैँ हामीलाई के इन्फर्मेसनहरू आइरहेको थियो कि लाइक एटलिस्ट डिभिजन 3मा पुग्यो भने चाहिँ फन्डिङ डबल हुन्छ, लाइक हुन्छ नि फन्डिङ डबल हुन्छ, त्यसपछि चाहिँ अलिकति भए पनि प्लेयर्सहरूको फ्युचर केही न केही सिक्योर हुन्छ कि अलिकति केही पनि थिएन।
त्यो बेलासम्म पनि तलब थापिसक्नु भएको थिएन। ओके
लाइक त्यो बेलामा हाम्रो एलाउन्सेस 2010मा 25 रुपियाँ थियो दिनको।
ओके
सो 25 रुपियाँ इमेजिन गर्नुहोस् न, अब लाइक 30 दिनमा 25 रुपियाँको हिसाबले कति तपाईँको I think 500-600 त्यस्तै हुन्थ्यो। सो हाम्रो प्लान चाहिँ जहिले पनि त्यो 600-600 रुपियाँ सबैको बटुल्ने अनि लास्टको दिन पार्टी गर्ने एन्डमा क्या क्याम्पको, त्यसरी चाहिँ हाम्रो प्लान हुन्थ्यो होइन।
ओके ओके,
त्यसरी रमाइलो पनि हुन्थ्यो। त्यो बेलामा खासै लाइक कसैले पनि पैसाको लागि या केही गर्छु कमाउँछु हुन्छ नि फ्यामिली पाल्छु भनेर सोचेर क्रिकेट खेलेकै थिएन कि, त्यो एउटा जेन्युन प्यासनले खेलेको थियो।
हजुर,
अनि त्यो कुरा चाहिँ अहिले आएर मलाई फिल हुन्छ त्यो एकदमै ठुलो कुरा हो त्यो हुन्छ नि।
एकदम एकदम ठुलो कुरा।
त्यो जब प्यासन ड्रिभन हुन्छ नि मान्छेहरू, जब प्यासनले मोटिभेटेड हुन्छ त्यो चाहिँ लङ लास्टिङ हुन्छ जस्तो लाग्छ कि मलाई।
जस्तो मैले अहिले एउटा पोइन्ट सोधेँ नि, अहिलेको जुन पोइन्टमा हुनुहुन्छ त्यहाँसम्म पनि स्यालेरी आइसकेको छैन, हामी अहिले पुग्दैछौँ। अडियन्सलाई म भन्न चाहन्छु स्यालेरीको कुरा मैले हामी आउँछौँ, कुन पोइन्टमा गएर स्यालेरी आयो त भन्ने कुरा होइन।
हजुर हजुर
सो अलिकति नेपाली क्रिकेटको फलोइङ त धेरै थियो नि है, पहिल्यैदेखि नै थियो नि जे होस्।
हजुर जस्तो लाइक मैले I think मेरो फर्स्ट म्याच नेपालमा खेलेको 2003 3-4तिर हो सायद, यस 4तिर हो, सिनियर टिमबाट चाहिँ खेलेको थिएँ।
2014
हजुर, थ्री डे टुर्नामेन्ट हुन्थ्यो त्यो बेलामा। सो त्यो बेला खेल्दाखेरि नै जस पुरै नभरे पनि 3 दिनको टुर्नामेन्टमा त एभ्री डे आउनुपर्छ नि त होइन हेर्नलाई।
हजुर,
त्यसमा पनि लाइक जस्तो दिउँसोतिर अनि बिदाको दिनतिर चाहिँ लाइक मान्छेहरू टन्नै हुन्थ्यो कि जस लाइक लाउड हुन्थ्यो, क्राउड चाहिँ लाउड हुन्थ्यो। अनि त्यसपछि सबभन्दा ठुलो क्राउड मैले एक्सपिरियन्स गरेको चाहिँ 2005को अन्डर 19 एसिया कपमा त्यो फाइनलमा यति मान्छे थियो कि अब अहिले त रेस्ट्रिक्टेड छ होइन, अहिले सर्टेन मान्छे एउटा लिमिटेड नम्बरलाई मात्रै छिराइन्छ, तर त्यो बेलामा चाहिँ I think केही पनि कन्ट्रोलै थिएन कि। सो मान्छेहरू लाइक हिँड्ने स्पेस नभएको जसरी लाइक बसेर हेरिरहेको थिएँ कि त्यहाँ इभन हिँड्ने स्पेस थिएन कि, मलाई याद छ कि। I think त्यो भिडियोजहरू पनि काहीँ होला। सो I mean त्यो क्राउडको क्रेज त त्यो जुन सपोर्ट हामीमा हाम्रो नेपालमा छ क्रिकेटको लागि या अरू स्पोर्ट्सको लागि भनौँ, एकदमै राम्रो छ।
Because देख्नमा मैले के देखिरहेको हुन्छु भने अब मान्छेहरू अफिसमा होला कहाँ होला न्युज चाहिँ फलो गर्छ, पोर्टल्स न्युज पोर्टल्स हेर्छ, नेपालीले कति हानेछ के भएछ। त्यो नेपालीहरू कस्तो भइसक्यो भने एउटा आफै एउटा पण्डित भइसक्यो कि। सो फलानुले राम्रो खेल्यो फलानुले खेलेन भन्ने जज गर्ने पनि नेपालीमा त्यो भइसक्यो, हामी त्यत्तिको लिटरेट भइसक्यौँ कि क्रिकेटको कुरामा। सो यसलाई अलि अगाडि बढाएर म जान चाहन्छु।
हजुर
अब वर्ल्ड कपको कुरा गरौँ, त्यो जर्नी जब मैदान छिर्नुभयो, that was I think the proudest moment for Nepali cricket अथवा स्पोर्ट्समै कुनै लेभलसम्म, किनभने वर्ल्ड कप खेल्ने पहिलो स्पोर्ट्स रहेको छ, मेजर वर्ल्ड कप भनौँ न।
हजुर,
र त्यो मैदान छिर्दाखेरि बङ्गलादेशको त्यो क्राउड मैदान छिर्दा र नेसनल एन्थम बज्दाखेरि कस्तो महसुस भएको थियो सुरुदेखि आउँ न।
त्यो याद छ मलाई, एकदम भिभिडली याद छ। लाइक हुन्छ नि त्यो जब त्यो नेसनल एन्थमको लागि हिँडेर गइरहेको थियौँ, अहिले पनि गुजबम्स आउँछ कुरा गर्दा गर्दै। त्यो मोमेन्ट त्यो कस्तो लाइक त्यो इमेजिनै गर्न सकिँदैन कि त्यो पिक्चर हुन्छ नि त्यो। I think that's gonna last forever कि लाइक हाम्रो लागि चाहिँ, सबैको लागि, सबै नेपालीको लागि हुन्छ नि त्यो क्राउडको एटमोस्फियर, त्यत्रो नेपालीहरू त्यहाँ पढेर बसिरहेको नेपाली प्लस यहाँ नेपालबाट कति ट्राभल गरेर आउनु भएको थियो होइन, उहाँहरूले त्यत्रो फेस पेन्ट गरेर आएको, त्यो फ्ल्याग्सहरू हल्लाएको। सो त्यो वर्ल्ड कपको एउटा माहौलै अर्कै हुन्छ कि त्यो लाइक अरू टुर्नामेन्ट जस्तो हुँदैन कि, यो डिभिजन क्रिकेट जस्तो हुँदैन त्यो। So it's a very special feeling, त्यो वर्ड्समा एक्सप्लेनै गर्न गाह्रो हुन्छ।
र त्यो वर्ल्ड कप कस्तो भने नेपालले भाग मात्र लिएन, संसारलाई देखाइदियो हाम्रो टिमले कि ल नेपाल चाहिँ रहेछ है भनेर पनि देखायो नि।
Almost like we almost qualified नि त।
True
बङ्गलादेशसँग अलिकति गेम के थाहा होला राम्रो भएको भए सायद नेक्स्ट राउन्डमा पनि पुग्ने चान्सेस आइथ्यो। सो दुईवटा गेम जित्यो तिनवटामा। I mean it was a very good start, किनकि हङकङ र अफगानिस्तानले अलरेडी हामीभन्दा माथिको लेभलको क्रिकेट खेलिसकेको थियो कि उनीहरूले इन्डिया पाकिस्तानसँग एसिया कपमा खेलिसकेको थियो, अफगानिस्तानले त वर्ल्ड कपै खेलिसकेको थियो होइन।
true
सो उहाँहरूलाई हराउनु I think हाम्रो फर्स्ट स्टेजमा चाहिँ लाइक हामी नर्भस हुनुपर्ने, हामी चाहिँ लाइक त्यो स्टेजमा हडबडाउनु पर्ने होइन, जबकि हामीले इजिली हरायौँ कि दुइटै टिमलाई।
that moment है, from Shakti the power to Vesu आकार, त्यो सबै याद छ कि सायद प्रायः नेपालीलाई याद होला। र त्यसपछि वर्ल्ड कप पछि नेपाली खेलमा यङ्स्टर्सको लागि कस्तो टोन सेट भयो, कस्तो चेन्जेस देख्नुभयो त लोवर ऱ्याङ्क्सबाट आउनेहरूको?
हजुर, यो चाहिँ सबैभन्दा ठुलो चेन्ज देखेँ मैले वर्ल्ड कप पछि चाहिँ। के चेन्ज देखेँ भने पहिला चाहिँ अब कसैले पनि एकाडेमीमा बच्चाहरूलाई पठाउँदैन थियो कि, बाबुआमाले पनि पढाइ लाइक बिग्रिन्छ होइन, स्पोर्ट्सलाई त्यसरी लिँदैन थियो कसैले पनि। बट then world cup पछि चाहिँ बाबुआमाले आफै ब्याग बोकेर चाहिँ बच्चालाई एकाडेमीमा कोचिङको लागि लिएर आउनु थाल्नुभयो कि। सो मेरो लागि चाहिँ I think हामी सबैको लागि एउटा ठुलो अचिभमेन्ट थियो कि त्यो, किनकि now I thought like अब चाहिँ क्रिकेट अगाडि बढ्छ कि नेपालमा, किनकि त्यो इन्ट्रेस्ट फ्यामिलीबाटै सपोर्ट आउन थालेपछि डेफिनेटली एउटा बच्चालाई त त्योभन्दा ठुलो कुरा के हो होइन र?
ट्रु। सो त्यहाँबाट आयो अनि हाम्रो जुन देशको जुन प्लेयर सेलेक्सन टेक्निक रहेको छ अथवा भनौँ एउटा प्रोसेस रहेको छ, त्योसँग सेटिस्फाइड हुनुहुन्छ? यो जुन ऱ्याङ्क्सबाट यङ्स्टर्स आउँछन्, इन्डियाको कुरा गर्ने हो भने रणजी खेलेर आउँछन्, इङ्ल्यान्डको कुरा गर्ने हो भने काउन्टी क्रिकेट रहेको छ होइन। सो नेपालमा के अलिकति इम्प्रुभमेन्ट गर्नुपर्छ जस्तो लाग्छ त्यो फर्मेटमा?
त्यो त अब धेरै नै इम्प्रुभमेन्ट गर्नुपर्ने छ। अहिलेसम्मलाई हामीसँग रेगुलर लिग्सहरू छैन नि त, बल्ल त क्यान आएको छ अहिले आफ्टर 4-5 इयर्स होइन। सो I think जहाँ हामीले चाहिँ पिकअप लिनुपर्ने थियो 2014बाट, त्यो सस्पेन्सनले गर्दा चाहिँ अब त्यो किन भयो कसरी भयो मान्छौँ, बट then I think हामी पछाडि धकेलियौँ कि, किनकि अहिले हेर्दाखेरि चाहिँ त्यो लिग्सहरू नहुनु, जब प्लेयर्सहरूलाई बढी इन्ट्रेस्ट थियो त्यो बेला म्याचेसहरूको प्लेटफर्म नहुनु, आफ्नो स्किल देखाउन नपाउनु चाहिँ लार्जर स्केलमा लार्जर भिजनमा हेर्दाखेरि चाहिँ एकदमै पछाडि गयौँ क्या हामी, जब कि पिकअप लिनुपर्ने थियो।
सो जब फ्रेन्चाइजी क्रिकेट आयो होइन, तब के देखियो भने डोमेस्टिक अथवा भनौँ प्राइभेट इन्भेस्टमेन्टले गर्दा क्रिकेट अलिकति विकास हुन सक्छ होइन। सो एउटा मलाई सोध्न मन लागिहालेको कुरा, there was a time when college cricket was something, कलेजेसले स्कलरसिपमा राख्थ्यो खेलाडीलाई होइन। So in talks with someone मैले एउटा प्लान टाइपको डेभलप गरेको थिएँ कि it doesn't have to be me who is gonna do it, जसले गर्दा नि हुन्छ, देश विकास होस्। एउटा +2को T20 र त्यसै गरी एउटा ब्याचलर्स लेभलको T20 होइन? त्यो दुइटाबाट भएपछि त त्यो ब्याचलर्स कटेपछि त त्यो मान्छे रिजनल खेल्नेतिर जान्छ नि, होइन र?
हजुर,
यो दुईवटा टुर्नामेन्ट गर्दा कस्तो होला, कतिको राम्रो होला देशलाई?
एकदम राम्रो हुन्छ। तर कस्तो भने क्यानबाट चाहिँ त्यो रेजिस्टर्ड हुनु पऱ्यो र त्यसलाई अफिलिएसन दिनु पऱ्यो, सो that like त्यसमा भएको पर्फर्मेन्सहरू पनि काउन्ट हुन्छ कि त्यसमा आएको राम्रो प्लेयर्सहरू पनि like they will be seen, अनि उहाँहरूलाई कहाँ गएर एक्स्ट्रा ट्रेनिङ दिलाउनु पर्ने हो, पछि नेसनल टिमको लागि डेभलप गर्न सकिन्छ कि भनेर बिल्डअप गर्न सकिन्छ नि त।
ट्रु, हजुर
बट then अहिले बिचमा चाहिँ क्यान नहुँदाखेरि चाहिँ धेरै प्राइभेट टुर्नामेन्ट्सहरू भयो, but then on and off भयो कि रेगुलर भएन।
हजुर,
कतिपय लाइक प्राइभेट कम्पनीजहरूले गर्न प्रयास त गर्नुभयो, एटलिस्ट केही त भयो भन्छु म होइन, but then could be better, किनकि बिचमै हराइरहेको थियो कि प्लेयरहरू, पर्फर्मेन्स गरिरहेको थियो, फेरि नेक्स्ट टुर्नामेन्टमा they were not seen.
True.
अनि हजुर
यो प्रसङ्ग चाहिँ मैले किन भने आफ्टर एसइई भनौँ न, आजकल त एसइई छ, आफ्टर 10 त्यो एउटा ग्याप हुँदो रहेछ क्या, +2 र ब्याचलर्स जुन यो 6 वर्षको समय रहेको छ, यसमै अझ यदि खेलाइरह्यो भने कतै एकाडेमीबाट होस् अथवा कलेज लेभलबाट, कलेजले पनि कोचेस हायर गर्छ नि त, जसरी युएसमा कलेज रग्बी एकदम फेमस छ, सायद हाम्रो देशमा पनि त हुनसक्छ नि,
हजुर हजुर, त्यो चाहिँ एकदम ठुलो ल्याकिङ पार्ट देख्छु म, किनकि नेपालमा अहिले पनि लाइक एकदम पढाइलाई मात्रै प्राथमिकता दिएको हुन्छ, राम्रो कुरा हो एकाडेमिकलाई मात्रै।
एकाडेमिकलाई मात्रै दिएको छ क्या।
I think like त्यसरी त लाइक एउटा मान्छेलाई हुन्छ नि एकदम डल बनाउँछ जस्तो लाग्छ कि मलाई होइन। लाइक स्पोर्ट्स अब बाहिरको करिकुलम हेर्ने भए विदेशतिर आधी खेल आधी पढाइ हुन्छ कि, तपाईँ सानो बच्चा पनि जन्मिँदाखेरि उसलाई सिधै खेल्न मन लागिरहेको हुन्छ कि, सो त्यो एउटा नेचुरल स्टेट हो बच्चाको कि उसलाई खेल्न मनपर्छ। सो खालि पढाइतिर मात्रै लगाएर चाहिँ यो होइन कि उसलाई प्रोफेसनल प्लेयर बनाउनुपर्छ, बट then I think यहाँको एजुकेसन सिस्टममा पनि ठुलो चेन्ज चाहिन्छ कि। जस्तो अहिले रिसेन्टली एजुकेसन मिनिस्टरले I think yoga मेडिटेसनहरू introduce गर्नुभएको छ हो, ल त्यसरी नै I think स्पोर्ट्सलाई पनि अलिकति बढी टाइमिङ चाहिँ स्कुलबाट नै डेभलप गर्नुपर्छ त्यस्तो खालको लाइक सब्जेक्ट्सहरू भनौँ न।
सो अब अलिकति क्रिकेटबाट डेभिएट हौँ होइन, र हाम्रो सबै दर्शकलाई म एकदम थाहा पनि पाउन मन लाग्ने दाइको अलिकति पर्सनल लाइफतिर जान्छु होइन, धेरैलाई थाहा होला तर नभएको लागि निशा भाउजूसँग भेट चाहिँ कसरी भयो?
एक्चुली हामीले लाइक पर्सनल लाइफ धेरै सिक्रेटै राखेका छौँ, but then it's okay now, like हुन्छ नि it's been a while, अब छोरो भइसक्यो होइन।
It's been a while, छोरो छ।
सो या तर जुन त्यो पहिलाको फेज थियो धेरै मान्छेलाई थाहा पनि हुँदैन थियो होइन।
हजुर
निशालाई फर्स्ट टाइम भेटेको चाहिँ मैले 2008मा हो। 2008मा एउटा क्रिकेट इभेन्ट भएको थियो, त्यो बेलामा पनि जो हाम्रो इपिएलको अर्गनाइजर हुनुहुन्छ आमिर अख्तर दाई, उहाँले प्रो 40 भनेर टुर्नामेन्ट गर्नुभएको थियो।
हजुर,
सो त्यो बेलामा मैले चाहिँ उहाँलाई एसिस्ट गरिरहेको थिएँ कि त्यो टुर्नामेन्टको लागि चाहिँ।
Okay, she was there as an actress त होला नि त्यो बेला।
उहाँले चाहिँ त्यो टुर्नामेन्टलाई भोलिन्टरीली लाइक धेरै सेलिब्रिटिजहरूले चाहिँ promote गरिदिनु भएको थियो कि।
Okay okay
so त्यही बेलामा भेट भएको, कस्तो हामीले पनि यस्तो फोटोसुट अरेन्ज गरेको थियौँ, so त्यो चाहिँ मैले कोअर्डिनेट गर्दै थिएँ कि, अनि त्यो बेला फर्स्ट टाइम मैले उहाँलाई भेटेँ हो।
okay okay okay, so this is the first time Sharad दाईले चाहिँ भने।
तर she doesn't remember that.
A okay okay, त्यसपछि के भयो फलोअप अलिकति थाहा पाउन।
त्यसपछि I think like भेट भएन, कति भेट भएन होइन। अनि उहाँ I think US जानुभयो पढ्नलाई, अनि त्यसपछि बिचमा मैले उहाँलाई युएसबाट आएपछि चाहिँ एउटा पाउरोटी मास्टर ब्रेकरमा चाहिँ भेटेको थिएँ होइन।
ओके, कमल पोखरी।
त्यहाँ पनि पोखरीमा मैले लाइक को मान्छे आयो देखा देखा जस्तो लाग्यो भनेर भने होइन, एकदम गोरी हुन्छ नि लाइक धेरै पछि मेबी युएसको हावा लागेर होला।
हजुर,
सो मैले यो इन्सिडेन्टहरू उसलाई भन्दाखेरि अब डेफिनेटली उसलाई रेकग्नेसन छैन, त्यो कुरा याद छैन होइन, किनकि I was her fan के एक्चुली बच्चैदेखि, लाइक त्यो घरबेटी भएदेखि नै उहाँलाई फलो गर्ने अनि एकदम मनपर्ने मलाई।
ओके, हजुर, ओके.
अनि त्यसपछि फर्मली चाहिँ हाम्रो like introduction plus like talks हुन थालेको चाहिँ 2012देखि हो।
So how was the first date, कहाँ थियो, कसरी भन्नु मिल्छ भने? It's so interesting to know के।
First date I think होइन, हामी लाइक धेरै ओपनली भेट्दैन थियौँ कि रेस्टुरेन्टहरूमा, यस्तै क्याफेतिर, यतै लाइक हाम्रै घर छेउछाउको यो कमल पोखरीतिर यताउता भेट्थ्यौँ होइन।
Okay okay
बट then धेरै जस्तो अब लाइक उसको पनि गाडी थियो, मेरो पनि गाडी थियो, so like we use to हुन्छ नि गाडीमै ड्राइभमा जाने, अनि त्यस्तो थियो।
okay, सो बिहा भयो, म पनि आएको थिएँ बाई बिहामा। अनि अब छोरा आयान, युवान, सरी युवान, सो कस्तो हुँदैछ पेरेन्टहुड, कस्तो हुँदैछ?
हजुर हजुर, युवान हजुर, अमेजिङ भइरहेछ, लाइक हुन्छ नि समथिङ भेरी डिफ्रेन्ट। त्यो अब एउटा स्पोर्ट्सम्यानलाई एकैचोटि फादरहुडमा आउँदा डेफिनेटली एउटा ठुलो एडजस्टमेन्ट थियो मेरो लागि, किनकि कहिले पनि म चाहिँ त्यस्तो घरेलु मान्छे होइन कि घरको काम गर्ने यताउता खालको थिइनँ। हामी स्पोर्ट्सम्यान यत्तिकै पनि लाइक अलि रफ हुन्छ नि त।
हजुर,
अनि फेरि मेरो ममले चाहिँ मलाई एकदम सपोर्ट गर्छ हो क्या स्पोर्ट्समा, लाइक मेरो डायटदेखि लिएर म थाकेको बेलामा हुन्छ नि, मलाई हुन्छ नि यस्तो प्याम्पर गर्छ छ कि होइन। I was a very pampered child. अनि त्यो एडजस्टमेन्ट हुन अलिकति गाह्रो चाहिँ भएको थियो सुरुमा, तर अहिले चाहिँ हुन्छ नि घरको कामदेखि लिएर सबै गर्न थालेको छु। So it's a good adjustment भनौँ न, good experience.
Okay, so any diaper changing experience छ त्यस्तो कि अहिले चाहिँ अब बानी भइसक्यो?
Every day, like I do it now also, I love it हुन्छ नि। लाइक अब जसरी ऊ छोराले एक्सपेक्ट गरेर आउँछ होइन, मायाले सिक्योर्ड फिल गर्छ नि त बाबाआमासँग।
हजुर
So it's a good feeling. त्यो अहिले चाहिँ इन्स्टिङटिभली नै हुन्छ कि सुरुमा मेबी त्यो फर्स्ट मन्थमा चाहिँ गाह्रो भयो होला।
हजुर,
फर्स्ट मन्थमा भनौँ, फर्स्ट 1-2 डेजमा it's a different experience.
कति निन्द्रा लाग्दैन, कति त्यो you have to sacrifice रहेछ कि।
ओ त्यो त कुरै नगर्नुहोस्। No, everyone has to go through it हुन्छ नि, यत्रो वर्ल्ड क्रिएट भएको छ, everyone has gone through that phase नि होइन।
हजुर,
So it's an amazing experience.
अब एकदम क्लिसे क्वेसन हो होइन, तर छोराको फ्युचरलाई के सोच्नु भएको छ? लाइक क्रिकेटर बनाउँछु अथवा what ever he likes, के छ?
उसलाई ह्याप्पी र उसलाई फ्री बनाउन पाए चाहिँ म खुसी हुन्छु। लाइक it's his choice होइन, एउटा गुड इन्डिभिजुअल बनाउन सकेँ ह्युमन बिङ, त्यसमा चाहिँ सबभन्दा खुसी हुन्थ्यो होला म, हामी।
ओके, अब यस्तो हुँदो रहेछ कि बच्चा अलिकति ठुलो भएपछि ल हुर्क्यो भन्ने हुँदो रहेछ होइन।
हजुर हजुर।
सो अब दाइ त क्रिकेटमा लाग्नु भएको छ, भाउजू going back to the movies again के के छ?
I think she is getting back to work होइन, बिस्तारै बिस्तारै। अब किनकि लास्ट 2 इयर्स त अब अभियसली बच्चा मदरमा धेरै नै डिपेन्डेन्ट हुन्छ होइन।
हजुर
सो या अहिले चाहिँ बल्ल अब ऊ चाहिँ अलि हुर्किँदैछ भनौँ न, अहिले अलि बुझ्ने भएको छ। सो अहिले थाहा हुन्छ कम्युनिकेसन पनि कसरी गर्ने उसलाई।
हजुर,
सो त्यो कारणले चाहिँ अब चाहिँ अरूसँग पनि घुलमिलेर हुन्छ, ग्रान्ड मदर ग्रान्ड फादरहरूसँग। So they are also happy, everyone is happy, everyone gets to work.
okay Okay, yeah,
Yeah, so it's yeah she is getting back.
because अब नेपाली मुभी इन्डस्ट्रीमा धेरै राम्रो एक्टर एक्ट्रेसेस छैनन् र we would love to see her back on the big screen भनेर सोधेको।
हजुर। Yes, she has done lot of other works अहिले रिसेन्टली लास्ट 6 मन्थ्समा I think short movie बनायो उसले, डिरेक्सन गर्यो, प्लस लाइक यो बुद्धिज्मतिर पनि उसले डिफ्रेन्ट रिम्पोचेसहरूसँग मिलेर प्रोजेक्ट्सहरूमा हेर्दैछ होइन। अब अरू पनि धेरै कुराहरूमा उसले हात हाल्न खोज्दैछ। So hopefully yeah wish her all the best, I mean like always.
Okay, so अब पर्सनल लाइफमा यतिमै राख्छु, फेरि कमिङ ब्याक टु क्रिकेट होइन।
हजुर।
अब हामीले last tournament was not so good for Nepal, mixed result थियो र I think दाइहरूको पोइन्ट अफ भ्यूले पनि त्यति सेटिस्फाइड हुनुहुन्न होइन। सो यङ्स्टर्सको कुरा गर्न मन लाग्यो मलाई, सेन्स अब भनौँ न एउटा लामो समयसम्म एउटा क्याप्टेन्सी रहेको थियो पारस दाईको, his left Gyanendra दाई आउनु भएको छ, it needs time to हुन्छ नि settle, which is doing good as well. र अब मलाई सोध्न मन लागेको, you guys are a generation नि त होइन। अब खेल भन्ने कस्तो एउटा तितो यथार्थ पनि हो भने when you good you good, when you not good you not good होइन। सो जब दाइहरूको let's चाहिँ 4-5 इयर्स अथवा let's hope 10 years होइन, तर त्यसपछि रिटायर त गर्नुपर्छ, छोड्नुपर्छ। जुन नयाँ ब्रिड आउँदैछ नि, जुन नयाँ जेनेरेसन अहिले जुन केटाहरू छन् टिममा जो आउँदैछन् ऱ्याङ्क्सबाट, लिडरसिप कतिको छ? किनभने Nepal cricket team always had been there with a leaders के दाइ हुनुहुन्छ, पारस दाइ हुनुहुन्छ, ज्ञान दाइ हुनुहुन्छ, शक्ति दाइ हुनुहुन्थ्यो होइन, सो विनोद दाइ हुनुहुन्थ्यो पहिला। सो यो लिडरसिपको कुरामा अहिलेको जेनेरेसन कस्तो छ?
फर्स्ट अफ अल चाहिँ लाइक पर्फर्मेन्सको कुराहरू टिमको जुन तपाईँले सुरुमा उठाउनु भयो, तपाईँले 2010देखि जुन अहिले पनि हामीले स्टार्ट गऱ्यौँ कुरा, 2010देखि अहिले 18सम्मको जुन एउटा 8 इयरको यो एउटा साइकल थियो नि, it was a very successful cycle. र लाइक हाम्रो ग्राफ हेर्नुहुन्छ भने तपाईँ म्याचेसहरू पर्फर्मेन्सेसहरूको होइन, it was always up के। यस बिचमा कहिलेकाहीँ डाउनफल हुन्छ होइन, बट then हाम्रो ओभरअल टिमको चाहिँ ऱ्याङ्किङदेखि लिएर र अरू कुराहरू हुन्छ नि, सपोर्ट सिस्टम लाइक फन्डिङ्सहरूदेखि लिएर सबै बढी मात्रै रहेको थियो कि।
हजुर हजुर हजुर,
So everything was going good. तर अहिले चाहिँ यस्तो फेजमा देखिरहेछ कि काहीँ न काहीँ हामी स्लम्पमा गइरहेछौँ।
स्ट्याग्नेन्ट छ भन्न मिल्छ, अड्किरहेछ कतै, न माथि गएको छ न तल गएको छ।
स्ट्याग्नेन्ट भन्दा पनि अनेस्टली भन्दाखेरि चाहिँ अलि तलै पुग्यो कि जस्तो लाग्छ। हामी लाइक 2017-18सम्म जुन हाम्रो एउटा पर्फर्मेन्स थियो एभरेजमा हेर्दाखेरि चाहिँ डिसेन्ट थियो, तर अहिले चाहिँ अलिकति तल पुग्यो हो कि भन्ने देखिन्छ र त्यो पर्फर्मेन्सले पनि आफै बोलिरहेको छ। अब यसमा धेरै फ्याक्टर्सहरू हुनसक्छ होइन, अब एक्ज्याक्टली भन्न गाह्रो छ के कारणले भइरहेको हो भनेर। त अल्टिमेटली त टिमले नराम्रो खेलेपछि नै हार्ने हो होइन। सो यस अब तपाईँले भने जस्तो नयाँ यङ्स्टर्सहरू पनि अब धेरै आउनु भएको छ टिममा। अब अहिलेको टिममा लास्ट टिममा भन्ने हो भने T20मा जुन थाइल्यान्डमा गयो टिम, त्यसमा त I think Paras र ज्ञानु बाहेक कोही सिनियर प्लेयर्स पनि थिएन होइन। अब 14जनामा ओन्ली 2 सिनियर प्लेयर्स हुनुहुन्छ होइन, जबकि अहिले कुरा निस्किन्छ कि सबैलाई निकालेर यङ्स्टर्सलाई मात्रै ल्याउने होइन। अब मलाई चाहिँ के लाग्छ भने नेपालमा it's not like हामीसँग केही कनेक्टेड कुरा होइन कि म बसन्त या अरू सिनियर प्लेयर्सहरू, बट then नेपालमा एक त सिनियर टिमले तपाईँले ओभरअल लास्ट 10 इयर्समा कति टोटल म्याचेस खेलेको छ भनेर गर्नु होला होइन इन्टरनेसनल, र त्यही 10 इयर्समा बाहिरको इन्टरनेसनल प्लेयरले कतिवटा म्याचेस खेल्छ भनेर क्यालकुलेट गर्नुभयो भने I think it's 10 times more कि बाहिरको इन्टरनेसनल टिम्सहरूको।
हजुर,
सो त्यहाँ पनि मेजर डिफ्रेन्स हुन्छ experience wise, regular cricket wise हुन्छ नि, रेगुलर त्यो स्पोर्ट्समा हुनु एकदमै जरुरी हुन्छ नि त। तपाईँ 2 विक पनि फिटनेस गर्नु भएन या प्र्याक्टिस गर्नु भएन भने त्यो रिदमै हराउँछ कि।
True true
So it's a big gap के। अनि त्यही पनि हाम्रो केटाहरू लाइक लड्न खोजेर आफ्नो 100% दिएकै हुन्छ सधैँ ग्राउन्डमा, but it makes a lot of difference.
true true. So यही प्रसङ्गमा after Pakistan team I think 2002-3 कुन वर्ल्ड कप भन्छ, इन्डिया अस्ट्रेलिया फाइनल भएको जुन जोहानेसबर्गमा भएको, साउथ अफ्रिकामा भएको वर्ल्ड कपमा जब पाकिस्तानको टिम इन्डियासँग नराम्ररी हार्यो तब के कुरा भयो भने पाकिस्तान बोर्डमा सबै एज्ड प्लेयरलाई हटाउने र नयाँ ब्रिड लिएर आउने, and they took 6-7 years just to हुन्छ नि त्यो त्यहीँबाट अलिकति माथि आउन टाइम लाग्यो।
होइन डेफिनेटली हजुर।
भनेपछि नेपाल जस्तो देशमा जब कि it's so difficult to bring, उहाँ त अब उनीहरू त टेस्ट प्लेइङ नेसन हो, टन्नै प्लेयर होला लिएर आउनलाई, they have options, हाम्रोमा त अप्सन्स छैन नि। सो त्यो डिसिजन सायद स्लोली प्लेयर्सलाई रिप्लेस गर्दै लाने पो ठिक होला त होइन?
म त लाइक अहिले पनि लाइक मान्छेहरू भन्छ लाइक प्लेयर्सहरू छैन भनेर, म त लाइक धेरै स्किलफुल प्लेयर्सहरू देख्छु कि अहिले हामी उनीहरूको एजमा हेर्दाखेरि हामी जस्तो थियौँ उनीहरूको एजमा, उनीहरू हामीभन्दा धेरै स्किलफुल छ त्यो एजमा अहिलेको लाइक प्लेयर्सहरू।
ओके
But then something is lacking के, लाइक एक्सपिरियन्स वाइज त्यो माइन्डलाई चाहिँ हुन्छ नि कसरी त्यो काम राख्ने ग्राउन्डमा, कसरी गुड डिसिजन्सहरू लिने हुन्छ नि, त्यो क्ल्यारिटी चाहिँ देखिँदैन कि डिसिजन मेकिङमा चाहिँ खेल्दाखेरि।
ओके,
सो त्यो कारणले चाहिँ काहीँ न काहीँ पर्फर्मेन्समा चाहिँ अलिकति खस्किरहेको हो कि। प्लस यो पनि नकार्न सकिँदैन कि हामी जब उनीहरूको एजमा खेलिरहेको थियौँ, हामी डिभिजन 4, डिभिजन 5 या त्योभन्दा तलको लेभलमा खेलिरहेको थियौँ, तर यो केटाहरूलाई सजिलो छैन नि त, अहिले सिधै ओडिआई लेभलमा खेलिरहेको छ, it's a big step नि त।
हजुर हजुर।
सो अब उहाँहरूलाई त्यसरी बिल्डअप गर्नलाई हामीले ग्राउन्ड लेभलदेखि कस्तो काम गरेका छौँ त भन्ने पनि हेर्नु पऱ्यो नि।
अनि एउटा कुरा लाग्दैन, मिडियामा हामीले जति जे देख्छौँ दुई चारवटा प्लेयर बाहेक अरू प्लेयरकोमा के न फिचर्ड आर्टिकल आउँछ न उसको ब्रान्डिङ हुन्छ, साबुनले पनि त्यही खेलाडीलाई बोलाउँछ, पाइपले पनि त्यही खेलाडीलाई बोलाउँछ, तिन चारजनामा घुमिरहेको छु, जसमा सायद दाइ पनि पर्नुहुन्छ होइन।
हजुर,
सो यो ट्रेन्ड चाहिँ ब्रेक हुनुपर्ने होइन र भन्ने जस्तो।
हजुर, एब्सोल्युटली। यसमा चाहिँ तपाईँसँग मैले I think off the record पनि कुरा गरिरहेको थिएँ यसको बारेमा।
हजुर हजुर,
I mean तपाईँ लाइक if you C कल्चरहरू आफ्नो हुन्छ, एसियाको कल्चर एउटा छ, वेस्टर्न कल्चरहरू भिन्दै छ। मलाई चाहिँ राम्रो लाग्छ कि अस्ट्रेलियन प्लेयर्सहरूको कल्चर, इङ्ल्यान्डहरूको जस्तो नयाँ प्लेयर कोही डेब्यू गरेको छ भने उसलाई चाहिँ जहिले पनि मिडियामा फेस गर्न अगाडि पठाइरहेको हुन्छ कि बोल्न सकोस् नसकोस्, तर डेफिनेटली उनीहरूले के न के हामीभन्दा राम्रो प्रेजेन्टेसन सिकेको हुन्छ, किनकि उनीहरूको ग्रुमिङ राम्रो हुन्छ। तर यहाँ अब बोल्नलाई पठाउनलाई पनि हाम्रो त्यो ग्रुमिङ सिस्टम पनि छैन, मिडियामा गएर कसरी फेस गर्ने, के बोल्ने, यो कुराहरू त थाहा हुनु पऱ्यो नि त। उसलाई प्लेयरलाई पनि अप्ठ्यारो लाग्छ, फर्स्ट टाइम खेलिरहेको छ सिनियर टिममा गएर बोल्न अप्ठ्यारो हुन्छ। कतिपय प्लेयर्सहरू अहिले जो सिनियर टिममा खेल्दै हुनुहुन्छ, अहिले रिसेन्टली डेब्यू गरेर 2-3 इयर्समा, उहाँहरूलाई जबरजस्ती पुस गरेर हामीले मिडियामा बोल्न पठाउनु पर्ने भएको थियो कि।
पब्लिक स्पिकिङ अलिक कमजोरी भइरहेछ
यस, अब त्यसमा नेचुरल छ नि, अब खेलाडी भनेको त खेल्नलाई जन्मिया हो, उसलाई प्रेजेन्टेसन त यत्तिकै त बच्चादेखि सिकेर आएको हुँदैन। बट then त्यो बिल्डअप गर्ने काम अब रेस्पोन्सिबल पिपलको हो कि अब उसको ब्याकग्राउन्ड जहाँबाट आएको छ त्यो स्कुलिङको हो कि, सो त्यही कारणले चाहिँ यो सबै कुराहरू एकदम म्याटर गर्छ कि।
सायद यो कुरामा क्यानले पनि अलिकति विचार पुऱ्याउनु पर्नेछ।
डेफिनेटली अब किनकि लेभल बढ्दैछ, अब मिडिया अब बढ्दैछ हुन्छ नि। पहिला मिडिया पोर्टल्सहरू पनि 10 वर्ष अगाडि केही नै थियो र होइन, अहिले अब कति छ कति छ कि हुन्छ नि।
12,000 online portals in Nepal,
Yeah, so you need to be smart about how to handle this things, otherwise यो एडेड स्ट्रेस हो कि प्लेयरको लागि चाहिँ।
र आफूलाई एउटा ब्रान्डको रूपमा पनि लानु पऱ्यो नि त होइन, खेलाडीले
एब्सोल्युटली, म भन्छु लाइक फर्स्ट कुरा चाहिँ पर्फर्मेन्स नै हो होइन। तपाईँ खेलाडी, तपाईँको काम भनेको एज अ प्लेयर देशलाई जिताउने हो। जब तपाईँ पर्फर्म गर्नुहुन्छ अरू सबै कुराले फलो गर्न थाल्छ कि।
मान्छेको आँखा पर्छ नि।
Absolutely, like everything will follow, money होस्, फेम होस् या लाइक अटेन्सन होस्, ब्रान्ड होस्, सबै कुरा आफै फलो गर्छ। सो जब प्रायोरिटी तपाईँको पर्फर्मेन्स हुन्छ, सो अटोमेटिकली तपाईँको पर्सनालिटी पनि बिल्डअप हुँदै जान्छ, because you have to go in front of the media कि there is no choice.
Okay, अब अन्त अन्ततिर आइसकेका छौँ, एउटा दुइटा मात्र प्रश्न छ। एउटा मैले यो चाहिँ एक्सपिरियन्स हाम्रो जुन सिनियर प्लेयर्सलाई सोधिरहेको कुरा हो, एउटा सपना लिएर हिँड्नु भएको थियो सबैजना हात समातेर, ओडिआई मान्यता पायो, T20 world cup खेल्यौँ, टेस्ट म्याच खेल्ने कतिको रहर छ र कतिको विश्वास लाग्छ, सकिएला खेल्नलाई दाइको पालामा?
रियलिस्टिकली भन्दाखेरि अब यस्तो हुन्छ, टेस्ट म्याच खेल्नलाई दुई तिनवटा क्राइटेरियाहरू छ, त्यो हामीले बुझ्नुपर्छ कि एउटा चाहिँ इन्टरनेसनल लेभलको स्ट्यान्डर्ड ग्राउन्ड्सहरू चाहिन्छ, त्यो चाहिँ होल नेपालमा एटलिस्ट 5-6 वटा चाहिँ हुनैपर्छ है। सो त्यो चाहिँ रिक्वायरमेन्ट हो कि टेस्ट स्टेटस पाउनलाई, एउटा रिक्वायरमेन्ट त्यो। त्यो अर्को रिक्वायरमेन्ट तपाईँको स्कुल लेभलदेखि लिएर तपाईँको डेभलपमेन्ट स्ट्रक्चर एकदमै सिस्टमेटिक हुनुपर्छ र certain number of matches every year host भएकै हुनुपर्छ। त्यसले चाहिँ तपाईँलाई हुन्छ नि टेस्ट प्लेयर्सहरू डेभलप गर्न हेल्प गर्छ, यो पनि रिक्वायरमेन्ट। अर्को रिक्वायरमेन्ट तपाईँले गएको 2-3 वर्षभित्र टप नेसन्सहरू, फुल मेम्बर कन्ट्रिजहरूलाई चाहिँ हराएको हुनुपर्छ कि। I think a few times, number मलाई एक्ज्याक्टली थाहा छैन। सो यो अझै पनि होला रिक्वायरमेन्ट्स, मलाई चाहिँ याद भएको यति हो। सो यो सबै कम्प्लिट गरेको खण्डमा चाहिँ अनि बल्ल हामीले टेस्ट स्टेटसलाई अप्लाई गर्न पाउँछौँ।
ओके,
यहाँ अहिले हामीलाई टेस्ट कहिले पुग्छौँ भनेर क्वेसन गर्छौँ नि, एउटा सबैले 5 वर्ष 10 वर्ष भनिरहेको हुन्छ, बट then छिटो पनि हुनसक्छ या ढिलो पनि हुनसक्छ।
ट्रु।
सो त्यो हामीमा भयो
हामीले क्यानले राम्रोसँग अर्गनाइज गर्यो, सबै कुरा राम्ररी गयो, if things go well we भने चाहिँ म्यानेजमेन्टको तर्फबाट नि त कुरा आउँछ नि त, होइन यो कुरा?
डेफिनेटली। अब लाइक ग्राउन्ड्स त्यही भने नि अघि, ग्राउन्ड्सको क्वालिटी इन्टरनेसनल स्ट्यान्डर्डको हुनु पऱ्यो, स्ट्रक्चर हुनु पऱ्यो लिग्सहरूको, र नेसनल टिमले डेफिनेटली ठुलो टिम्सहरूलाई हराउनु पऱ्यो। सो त्यसको लागि पनि अब टिमलाई कसरी हेर्ने, कसरी अगाडि बढाउने भन्ने कुराहरू आउँछ। इम्पोसिबल त केही पनि छैन।
Okay, so my last question is, यदि क्रिकेटर नभइदिएको भए शरद भेष्वाकर लाइफमा अहिले के गरिरहेको हुन्थ्यो होला?
खै केही सोचेकै थिइनँ मैले त, हुन्छ बच्चादेखि क्रिकेटै खेल्न मन लागेको, बट then मेरो अर्को हबी भनौँ कि लाइक एउटा विस लिस्टमा भएको चिज चाहिँ म्युजिक पनि हो।
Okay,
मलाई इन्स्ट्रुमेन्टहरूमा इन्ट्रेस्ट पहिलेदेखि, स्पेसली किबोर्डमा। अब त्यो maybe I think after retirement चाहिँ कोचिङ या क्रिकेटमा त लागिहाल्छु डेफिनेटली, बट then काहीँ न काहीँ चाहिँ म्युजिकको पनि पार्ट हुन्छ होला।
do you play any instrument?
त्यस्तो प्रोफेसनली त छैन,
होइन, जस बजाइरहनुहुन्छ केही?
छैन, त्यस्तो अहिले सिकेको छैन, बट then अब चाँडै सिक्ने प्लानमा छु।
ओके, एउटा सङ्गीतले पनि मान्छेलाई त्यो कस्तो एउटा आनन्द दिन्छ कि है।
हजुर हजुर, एब्सोल्युटली, एउटा एकदम लाइक रिल्याक्स गराउँछ भनौँ न, something you like. So अब डेफिनेटली त्यो चाहिँ फ्युचरमा गर्छु होला।
सोध्न मन लाग्यो, एनी फेभरेट सङ छ कुनै? You have any favorite song?
मेरो चाहिँ पर्टिकुलरली यस्तो भनेर चाहिँ छैन होइन, अब
आफूलाई सेल्फ मोटिभेट गर्न अथवा एउटा हुन्छ नि, एउटा गाना चाहिँ फ्याट्ट आइहाल्छ नि, कुन छ त्यस्तो गाना?
त्यस्तो पर्टिकुलर त छैन, तर सबभन्दा अहिले भनौँ न मोटिभेसन हुने चाहिँ गेम जितेपछि हामी सधैँ टिमले गाउँछ कि गीत हुन्छ नि, एउटा टिम सङ छ, रातो चन्द्र र सूर्य।
कुन गीत? Which one? दुई लाइन गाइदिनुहोस् न एन्डिङमा।
छैन यार, लाइक मेरो साउन्ड एकदम भेरी ब्याड, बाथरुम सिङ्गर पनि होइन म।
केही केही पनि हुँदैन, we have wonderful studio. हामी this one is for the audience चाहिँ अब नाइ भन्न पाइन्न।
हजुर।
दुई लाइन, चार लाइन।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत छरियो बल्दो यो शान हाम्रो, रातो र चन्द्र सूर्य। हस्, thank you.
Stop कि त्यो गयो कि अलिकति जान्छ कि होइन। सो एउटा सानो इन्सिडेन्टसँग एन्ड गरिदिइहाल्छु म। सागको बेला we are down at the commentary box, अनि हामी नेपाली अडियन्स भनेको चाहिँ अलिकति भेरी इन्फेमस के होइन इन्सिडेन्ट्सहरूको लागि, क्रिकेटमा पनि छ, फुटबलमा पनि छ, र स्टेडियममा योभन्दा अगाडि एउटा फ्यान कल्चर नेपालमा थिएन कि।
हजुर हजुर
सो के भइदियो भने रातो र चन्द्र सूर्य गुन्जिन थाल्यो होइन, जस्तो विदेशमा च्यान्ट हुन्छ, रातो र चन्द्र सूर्य गुन्जिन थाल्यो। And even Seven Nation Army, the White स्ट्राइप्सको गीत ओ ओ ओ ओ ओ ओ भन्न थाल्यो कि। सो एउटा फ्यान कल्चर पनि डेभलप भइरहेछ देशमा, no matter what sport it is, people are doing.
हजुर हजुर, absolutely, हजुर हजुर
Mexican wave त फेमसै थियो, क्रिकेटमा पनि we have seen lot of Mexican waves.
हजुर। Plus मोबाइलको लाइट बाल्नुहुन्छ होइन।
True, that's amazing thing to do.
yeah, सबभन्दा मलाई लाइक हामी धेरै नेगेटिभ कुराहरू कम्प्लेन गर्छौँ, but then one of the example म पनि दिन्छु कि ग्राउन्डमा तपाईँ हेर्नुहोस्, पहिला फुटबल स्टेडियम होस्, क्रिकेट होस् या एनी अदर स्टेडियम, मान्छेहरू बसेर हेरेपछि फोहोर चाहिँ फालेर जानुहुन्थ्यो कि।
हजुर,
अहिले हेर्नु भने उहाँहरूले त्यो I think ग्रुप्सहरू पनि क्रिएट गर्नुभएको छ, जसले चाहिँ होल स्टेडियम नै टुर्नामेन्ट हुन्छ नि, म्याच सकिएको I think 1 आवरभित्र नै उहाँहरूले आफै क्लिनअप गर्नुहुन्छ, जब कि त्यो त एसोसिएसन या पर्टिकुलर स्पोर्ट्स बडीको काम हो नि।
सफा they clean it. True
सो it's so touching के लाइक हुन्छ नि यस्तो कुराहरू देखेर चाहिँ।
है। So we are changing in a way.
Absolutely, yeah.
So अब लास्ट क्वेसन, अब फर्मली लास्ट क्वेसन, क्रिकेटिङ करियरको एउटा सबभन्दा बिर्सिन नसक्ने र एकदम बिर्सिन मन लाग्ने क्षण, बिर्सिन मन लाग्ने क्षण चाहिँ पहिला भनिदिनुहोस् न, अनि मेमोरेबल मोमेन्टसँग हामी एन्ड गर्छौँ सोलाई।
मेमोरेबल त I think हङकङको त्यो लास्ट रन नै हो।
जहाँ लाइक हुन्छ नि हामी क्वालिफाई भयौँ नि। अहिले पनि म त्यो भिडियो हेर्दाखेरि मैले त्यो एक्सप्रेसै गर्न सकिनँ क्या आफूलाई, त्यो खुसी हुन्छ नि, I was like dumb, like हुन्छ नि, एकदमै वर्डै फुटेन कि मेरो मुखबाट। अहिले पनि त्यो आँसु आउँछ कुरा गर्दा। लाइक त्यो एउटा भिडियो छ जसमा चाहिँ त्यो ठ्याक्क लास्ट बल फाल्नु अगाडि एकजना यस्तो प्रे गरेर फर्किनुहुन्छ कि हेर्न नसकेर, त्यो कुराहरू देख्दा चाहिँ
हजुर, रमाइलो। That's the passion that flows in.
एकदम अमेजिङ लाग्छ। Yeah,
Forgettable moment, एकदम बिर्सिन मन लागेको क्षण चाहिँ।
फर्गेटेबल चाहिँ I think धेरै छ। अब सधैँ हार्दाखेरि बिर्स्यौँ जस्तै लाग्छ होइन। I think recent इयर्समा त अब राम्रै भएको छ। अब पर्सनली भन्दा पनि टिम वाइज चाहिँ बाहिर बसेर भए पनि अहिले रिसेन्टली म टिममा पनि परेको छैन होइन, त आफू नहुँदाखेरि पनि टिम हार्दाखेरि पनि एकदमै दुःख लाग्दो रहेछ।
ल, thank you दाइ,
Thank you, thank you very much, मलाई यहाँ बोलाइदिनु भयो। एकदम नेचुरल वेमा, एकदम इजी वेमा चाहिँ कन्भर्सेसन गर्न पाइयो, एकदम खुसी लाग्यो।
हामीलाई पनि धेरै धेरै रमाइलो लाग्यो। Even our crew enjoyed it. Thank you so much दाइ, and all the best for your coming future.
Thank you so much, thank you.
All right, as the very popular social media saying in Nepal goes, there are three things certain in the world: the sunrise, the sunset, and Sharad Vesawkar finishing the innings with a boundary or six. World कपको बेला निकै नै फेमस यी सेइङहरू, यी मिम्सहरू बनेका थिए, इन्सपायरिङ मिम्स। र आज हामीसँग शरद दाई हुनुहुन्थ्यो, the man who was part of Nepal's crickets, भनौँ न नेपाल एउटा क्रिकेट्स बेबीलाई एउटा आफ्नो खुट्टामा हिँड्ने एउटा तन्नेरी बनाएको one of the players, one of the अभिन्न अङ्ग नेपाली क्रिकेटको। र त्यो भन्दै यो सो म यही नोटमा एन्ड गर्न चाहन्छु। Next time there will be another guest. आजको अतिथि आजको लागि यति नै। See you guys when I see you guys. Bye bye.